झगडा पर्ला जस्तो छ है यहाँ। हेलो नमस्ते, welcome to my new vlog. Happy new year सबैजनालाई। आज चाहिँ नयाँ वर्षको दिन, कुनै ठाउँ घुम्न जाने भन्ने कुरा छ। म चाहिँ साउ दाई भाउजूलाई लिएर ए बुटोल एरिया, तर कुन ठाउँ केही थाहा छैन, यत्तिकै अब कुनै ठाउँ घुमेर आउने भन्ने कुरा छ। त्यो भएको भएर आज हामी घुम्न जाँदैछौँ। सबैलाई देश विदेश रहनुभएका सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको शुभकामना दिँदै अब चाहिँ म नयाँ भिडियो बनाउँदैछु अनि भिडियो सुरु गर्छु है त। हामीहरू चाहिँ अहिले लुम्बिनी रिसोर्ट जाने भन्ने कुरा भयो अनि त्यो भएको भएर कहाँ छपिया लुम्बिनी रिसोर्ट जाने भन्ने कुरा भइसक्यो। त्यो भएको भएर हामी बसिसकेको छौँ। ऊ एउटा नक्कली उता उहाँ नक्कल पार्दैछन्, यता ठुलो नानी भयो, म दाइ भाउजू चाहिँ अझ आउनुभयो, दाइहरू पनि आइसक्नु भयो। दाइ यता आउँदै हुनुहुन्छ, भाउजू अझै आउनुभएको छैन। दाइ नमस्ते। हिजो भन्छु म, ल अब सुरु गरौँ। ल हामीहरू चाहिँ भर्खर लुम्बिनी रिसोर्ट आइसक्यौँ, छपिया लुम्बिनी रिसोर्ट। गाडी यहाँ पार्क गरेर अगाडि दाइ भाउजूहरू अगाडि गइसक्नु भएको छ। आज धेरै प्याक रहेछ, न्यु इयर भएको भएर होला धेरै प्याक छ। हामी पनि अब अगाडि जाँदैछौँ। अब भित्र छिर्न पाइन्छ कि नै, अगाडि अझै गेटमा त्यति धेरै लाइन छ। हामी भित्र इन्ट्री गरिसक्यौँ। भित्र इन्ट्री गरेको पनि पैसा लाग्दो रहेछ, टिकट लाग्दो रहेछ। अगाडि जाँदैछौँ हामीहरू, सबै भिड छ आज चाहिँ। एक राउन्ड घुमेर सर बोटिङको मजा लिँदै हुनुहुन्छ उहाँ चाहिँ। यता बस्ने सर बस्ने ठाउँ छ, यता अरू चाहिँ त्यो लुम्बिनी प्यालेस छपियामा।
शीतलै हुँदो रहेछ है।
हामी हजुर
राति हेर्न
खाना पनि बोटमा लाग्दो रहेछ।
10,000 परेको।
कस्तो छल्का हानेको खोला जस्तो होइन। हामीहरू अब फर्केर घुमेर जाँदैछौँ। बोटिङ गर्न जाने कुरा भइरहेछ, अब बोटिङ गर्न जान्छौँ हामीहरू। ल यता बोट गइसक्यो,
बोटिङ अब
सरसर गर्ने गइहाल्ने होला, जति घुम्यौँ त्यही होला। बोटिङको लिस्ट चाहिँ यहाँ रहेछ। बोटिङ गर्ने ठाउँ चाहिँ त्यो हो। एकजनाको पर पर्सन 400 रुपियाँ अरे बोटिङ गरेको। इन्ट्री फी चाहिँ 300 रुपियाँ। अन्त इन्ट्री फी र यो यसमा 100 रुपियाँ मात्र तिरे भइहाल्यो बोटिङ गर्नको लागि। बोटिङ गर्दैछौँ हामीहरू।
चप्पल खसेछ एकजनाको। भिड चाहिँ एकदमै छ आज, नयाँ वर्ष भएको भएर होला। बोटिङ चाहिँ मजाले गरिरहेको छन् अगाडि साथीहरू। आम्मामामामा। झगडा पर्ला जस्तो छ है यहाँ।
साइड साइडमा
ल, हामी अब बोटिङ गर्दैछौँ है।
बिचमा राखेर।
स्टार्ट बन्द भयो हाम्रो पालीमा। भयो। बोट चाहिँ मजाको छ। बल्ल मजा आयो। अहिले अब उता घुम्दाखेरि ढल्कियो ढल्कियो ढल्कियो। बल्ल मजा आयो। मजा आयो, मजा आयो, मजा आयो। भयो, अब हाम्रो पाली भ्याइयो, भ्याइयो। 3 राउन्ड भइसक्यो, अब हाम्रो पाली भ्याइयो। अब आउँछ बोटिङ भ्याइयो। अब सर हामी बाहिर निस्किन्छौँ रिसोर्टदेखि, अनि त्यसपछि अब अर्को ठाउँ जान्छौँ है त। हामीहरू चाहिँ अब बोटिङ सोटिङ गरेर अब बाहिर निस्किन्छौँ यो रिसोर्टदेखि। हामीहरू चाहिँ अब रिसोर्टदेखि बाहिर निस्किँदैछौँ। गाडी यहाँ छ, गाडी लिएर अब अर्को ठाउँ जाँदैछौँ। आज चाहिँ धेरै प्याक नै छ। गाडीमा बसेर आम्मामा गर्मी भयो, धेरै बहुत गर्मी छ। गर्मीमा सिसाहरू खुल्लै पुरै बन्द भएको, अनि त्यो भएको भएर गर्मी छ। हामीहरू चाहिँ अब त्यो रिसोर्टबाट निस्केर नुवाकोट जाने भन्ने कुरा भएर नुवाकोट जानको लागि अब रेडी बस्यौँ। हामी भर्खर चाहिँ योमा छौँ, ग्यावट होटलनिर छौँ, बँदेल पोखरी। यसरी भिड छ यहाँ पनि। भित्र ठाउँ पाइएला जस्तो छैन आजलाई। बाहिरबाट हेरेर अब नुवाकोट जान्छौँ हामीहरू। अहिले चाहिँ हाम्रो यात्रा नुवाकोटसम्मको लागि हुन्छ। खाजा खाँदैछौँ हामीहरूले। अब मोमो खानु लाग्यो। खाजा खाएर हामीहरू अब नुवाकोट जान्छौँ यतैबाट। चटनी। मोमो खाएर अब माथि जान्छौँ। नुवाकोट। हामीहरू चाहिँ भर्खर नुवाकोट आएर अब डाँडामा जाँदैछौँ हामी, माथि के भन्छ टावरमा, भ्यू टावरमा। त्यहाँबाट सरेर बुटवलको भ्यू हेर्छौँ। यहाँ त्यो हो, यो चाहिँ केबल कारको स्टेसन हो यो नुवाकोटतिरको। फुलबारीदेखि स्टार्ट भएर यहाँ अन्त्य हुन्छ। यो नुवाकोटको स्टेसन हो। गाडीको ठाउँ नभएको भएर यहाँ पार्किङ गरेर हिँड्दै जाँदैछौँ। अब थोरै 200 मिटर जति हिँडेपछि भ्यू टावरमा आउँछौँ। त्यहाँबाट चाहिँ बुटवलको भ्यू एकदम राम्रो देखिन्छ। थोरै उकालो चाहिँ चढ्नुपर्छ। उकालो थोरै चढेपछि पुगिन्छ हामी। देख्न सक्नुहुन्छ बाटो चाहिँ अलि खराबै छ। माथि पुगेपछि चाहिँ भ्यू राम्रो देख्न पाइन्छ। त्यो भएको भएर यति दुःख चाहिँ केही होइन। ल, आजको लागि चाहिँ हाम्रो यो भ्लग चाहिँ यति नै। हामी लुम्बिनी रिसोर्ट घुमेर आएर अनि नुवाकोट पनि घुमेर त्यो भइसक्यो। अब आजको लागि चाहिँ नयाँ वर्ष यति नै। अब अर्को भिडियोमा फेरि भेटौँला भन्दै नुवाकोटबाट बिदा हुन चाहन्छु। Bye bye.